बारुला बाउ खाने हो।
कालो रातो पो हुन्छ बारुली भुट्दा त।
गाइज, यो हाम्रोमा एउटा थियो नि बारुला, यसलाई त खानै बिर्सिरहेको, यति झरिलो छ नि हेर्नु त। Hey guys, good morning, welcome to my new vlog. त गाइज, आजको भ्लगमा चाहिँ ओहो खाना खुवाई शरीरहरूको। गाइज, अहिले चाहिँ धमाधम झरी साउने झरी परिरहेछ। यही झरीले गर्दा होला हाम्रो टेकमाइन्डको नेट चाहिँ चलेको छैन। गाउँमै टेकमाइन्डको चाहिँ कसैको पनि चलेको छैन। टेकमाइन्ड अफिसतिर टेकमाइन्डको मान्छेलाई कल गर्नु पऱ्यो भने फोनै लाग्दैन, तिनीहरूले नलाग्ने बनायो कि के गरो, फोनै पनि लाग्दैन, नेट पनि चलेको छैन। अनि त्यो समस्या भएर चाहिँ अनि मैले भोलिको भिडियो चाहिँ अपलोड गरेको थिएन। नगरेको हुँदा चाहिँ त्यहाँ माथिल्लो घरमा कृति नेट छ, त्यहाँनिर अब हेरौँ चल्दैछ कि छैन। चलेको छ भने त्यहाँबाट अपलोड गर्छु, चलेको रहन्छ भने अब डाटा तानेर अपलोड गर्नुपर्ने हुन्छ। मैले चलेको रहेछ भने अब त्यहीँबाट हुन्छ, चलेन भने डाटा तानेर गर्छु, न त भोलि भिडियो लेट पनि हुनसक्छ होइन। सो या हेरौँ के छ। पानी दह्रो जमजम जमिरह। यो त स्ट्रगलै हो नि यार जिन्दगीमा, पहिलोपटक यस्तो अनुभव गर्न पाइयो भिडियो अपलोड गर्नको लागिमा। आफ्नोमा वाइफाई छ, पैसा छ, स्पिड वाइफाई छ, र पनि काम गरेन, छाता बोकेर माथितिर हिँडिराख्नु पऱ्यो। चल्छ चल्दैन के रहेछ हेरौँ। अब यहाँको वाइफाई चाहिँ फाइनली चलिरहेको छ, सजिलो हुने भयो मलाई। अब फाइनल्ली मैले चाहिँ भिडियो अपलोडको काम चाहिँ सकाएँ, यतिमा मलाई ढुक्क भयो। अब चाहिँ म घर जाँदैछु, भोलि बिहान आउँछ 8 बजे। घरमा त चलेकै छैन वाइफाई, के भयो यो 2-3 दिन भइसक्यो यो वाइफाईले अलिकति गिदी गिदी गर्नु थालिरहेछ। पहिले त एकदम राम्रो सस्तो वाइफाई भनेर एकदम ए मान्छेले त होइन, हामीले अब पैसा तिरिसकेपछि हाम्रो अब एक वर्षको रिचार्ज हालेको छ होइन, त्यो अनुसार त अब दिनु पऱ्यो नि त वाइफाई। त्यो कहाँ समस्या छ त्यो समस्या त अब जति सक्दो छिटो सल्भ गर्नु पऱ्यो नि त। हिजो पनि नचल्ने, आज पनि नचल्ने, भोलि पनि नचल्ने, यस्तो किसिमले त मान्छेले वाइफाई पनि चेन्ज गरिहाल्छ नि होइन। तर यो वाइफाई त राम्रो त राम्रो हो, तर बेला बेलामा चाहिँ के भएको त यस्तो हेर्नु त, यो रातो बलिरहेको छ यहाँ राउटरमा। अनि यो रातो बल्नुको मतलब चाहिँ के अरे भने यो तारको समस्या भनिरहेको छ। अनि फोन गरौँ, हिजोतिर त फोन लागिरहेको थियो, के भन्छ भने ऊ यतै समस्या हजुर हेर्नु सर अब गाह्रो छ भनेर भन्छ। अनि अहिले चाहिँ अब फोन पनि लाग्दैन, त्यही भएर म चाहिँ माथितिर गएको वाइफाईमा भिडियो अपलोड गर्न। म फेरि यो चाहिँ हाम्रो घरको फेरि मकैको नेक्स्ट आइटम हो, घिउमा तेल चिनी हालेर टक्क भुटेको मकै। मकैको त आइटमै आइटमै। प्रज्वल भाइले भुटेको सेफ चिफ कि सेफ के के भन्छ भाइ त्यो खाना पकाउनेलाई, सेफ कि चिफ कुक, कुक चाहिँ पर्जन न्यौपाने, क्रेडिट पर्जन न्यौपानेलाई जान्छ। Good morning guys, this is the next day. मम्मीजी चामल केलाउनु हुँदैछ। बिहान बिहानै मोबाइल मोबाइल they mobile they, फेरि के गर्दैछ बिहान बिहानै mobile mobile they mobile they mobile they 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 mobile they, free fire free they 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 दो फ्री फायर मत they mobile. यहाँ आउनु नि तपाईँ सिस्नो र पनि फेरि छोड्दैन।
बाँध्नुपर्छ थाममा रहने ला मोबाइल फ्री फायर सिस्नो काटेरले अँ अत्याचारै गरेर अँ दुई चार
के ल्याउनु सिस्नो, सिस्नो पानी लाउने हो यसलाई के मोबाइल they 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 तेरो लास्ट यस्तो त यसलाई सिस्नो they mobile they mobile they mobile they. तेरो यो कता काट्न चट्टै त डिलिट हानिदिन्छु म फ्री फायर अहिले अनि काट। फाइनली पहिलोचोटि दिएँ यसको हातबाट मोबाइल। अब काम गर भन्दा टेर्दैन अब मोबाइल नदिएपछि।
अब होमवर्क।
अब होमवर्क तँलाई होमवर्क गर्छ अरे। अब चाहिँ
होमवर्क गर्छ यसलाई म घाँस काट्न लिएर जान्छु।
घाँस काट्दैन, घाँस काट्न हुँदैन है, हुँदैन, यसलाई हुँदैन। यो त दिनैभरि मोबाइल, अनि मोबाइल जब खोज्छु अनि होमवर्क उसको काम
पानी भरेको।
बढ्थ्यो है। गाइज, यो हाम्रोमा एउटा थियो नि बारुला, यसलाई त खानै बिर्सिरहेको ल उडिरहेको छ बच्चाहरू न। ओइ यति झरिलो छ नि हेर्नु त, झरिलो बारुली बारुलो झरिलो, हट यति झरिलो छ नि। अब यसको चाहिँ अब व्यवस्था हुनेवाला छ खरानी हानेर। यहाँ चाहिँ गाइज खरानी, तातो खरानी छ क्या यो। म फुत्तै भएको छु।
म फुतै भागिहाल्छु है।
यता नआइज, यता नआइज, उता उता ती बस्यो फुत्तै क्यामेरा चाहिँ यता देखा कहाँ कुन बेला बारुला।
उड्दैछ उड्दैछ।
आम्मामामामा भागे भागे भागे।
हल्ला नगर न।
डनहरूलाई टोक्दैन क्या फेरि, यो बारुलाहरूको नै नियम हुन्छ।
ल यो नुहाएर आइपो हाल्छ कि क्या हो? ओहो
तेरो कपालमा
छ जा चिम्टाले चिम्टा छिटो छिटो।
छ। मायाको तेरो ओ जा झ्याप्पै हाने हानिहाल्न।
ओहो बाप त हेर्नु। आम्मामामा
ले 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 बेड किलो सिवाय
सजेमा उयो गाइज बारुला काटियो फाइनल्ली।
थाहा नसक्नु।
तर यसले निकै बच्चा उडाइहाल्यो नि।
आँखा थिएन।
ए हेर्नु त गाइज बारुला, अब यसको व्यवस्था हुन्छ। यो त डाइट हो क्या, रेयरली भेटिने डाइट हो यो। यसलाई खाना निकाल्ने काम भइरहेको यहाँ। बच्चा त्यस्तो हुन्छ यसको, यहीँ छ हल्लिँदैछ, भित्र पनि चल्दैछ। यसलाई केलाउनु चाहिँ सबभन्दा झ्याउ, यति झ्याउ हुन्छ नि, एकै गडा निकाल्नुपर्छ नि त, छिटो सानो हुन्छ है। एक एक गडा निकाल्दाखेरि त राम्रो थोरै बेर लाग्दैन, बल्ल यति त हुँदैछ है। फाइनली धेरै मेहनत, कडा मेहनतपछि यसलाई चाहिँ हामीले निकालिसक्यो, मैले निकालिसकेँ। पकाउनको लागि केही हाल्नु पर्दैन यो बारुला पकाउन, नुन तेल बस। तेलमा सट्टा भुट्ने, नुन थोक्का हाल्ने बस। दिउरे थियो एउटा दिउरे, त्यो दिउरे भेटिरहेको छैन मैले, कहाँ पुग्यो? ओ भाइ त्यो दिउरे खोइ, धुवा दिउरे भएन भने त मजै आएन। मौसम चाहिँ फेरि रातभरि एकदम घमासान पानी परेर खोला बढेर किचड, जता पनि किचड भएर एकदम पानी परेको परेको। यत्रो मेहनत गरेर केलाइयो, काटियो, निकालियो, अब दिउरे भेटिँदैन। के भयो यस्तो, यो पकाउने सामान पो भेटिँदैन। खोज्ने दिउरे खोइ, त्यो दिउरे कहाँ पुग्यो पुग्यो, त्यो दिउरे थियो ठिक्कको एउटा बारुला पकाउने नै दिउरे थियो कि हाम्रो। यहाँ र दिउरे चाहिँ फाइनल्ली यो दिउरे यति यति दुःख गरेर खोज्नु पऱ्यो। यसलाई पखालेर यता यति दुःख गरेर खोज्नु पऱ्यो। राम्रो राम्रो यतिखेर खाइसक्यौँ। चलाउने चम्ची, अर्को तेल, तेलमा ठिक्क बारुला अलिक पुग्ने रहेछ है। कस्तो धुवा आएको। त्यही बेला ग्यास सकेर सानो तराप परेको छ नि, भात पनि यहीँ, दाल पनि यहीँ, यो बारुलो पनि यहीँ, ए धुवामा गुम्सेको गुम्सेको गर्नु पऱ्यो। यसलाई पकाउने।
पटक चाउचाउ खानु पऱ्यो म पैसा त
फाइनल्ली बारुलो यो रेडी भइसकेको छ हाम्रो। तेल कम कम भयो, ठिकै छ। हाता पाता पाता
कालो न कालो
थोरै हो नि। ल खाने हो,
कालो रातो पो हुन्छ बारुले भुट्दा त।
खाने हो त है,
कस्तो खान्न त
कालो खानु न त।
म चाहिँ कस्तो खान्न त अब?
बारुलो
कालो न कालो।
कालो बारुलो मिठो छ।
मेरो त मिठै भयो। आमा त
खानु न मम्मी, कहाँ त खानु त्यस्तो किरामिरा खानु न, हामी मात्रै हो कि खाने भनेको यो।
खान्छे थिएन खान्छौ।
हजुर
खान्न।
Finish. Good morning guys, this is the next day. म चाहिँ के भन्न चाहन्छु भने एउटै गाउँमा एउटै किसिमको मात्रै वाइफाई भयो भने चाहिँ कहिलेकाहीँ यसो आपद विपद पर्छ, इन्टरनेट चाहिन्छ, कुनै इन्टरनेट नचलेको हुन्छ, त्यो अवस्थामा चाहिँ गाउँघरमा फाल्टो फाल्टो किसिमको इन्टरनेट भयो भने चाहिँ एकदमै सजिलो हुने रहेछ भन्न चाहन्छु। त्यति भन्दै आजको भ्लग के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। हामीले बारुलो पनि खाएको थियौँ, देखिहाल्नुभयो होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क तल हुन्छ, त्यहाँ फलो गरिदिनु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching.